अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई स्वागत छ। यो कार्यक्रम बालबालिका तथा बाल अधिकारका विभिन्न क्षेत्रमा काम गरिरहेका संघ संस्था र यसका सरोकारवालालाई लक्षित छ। संचारको माध्यमबाट समाजमा बाल अधिकारबारे बहस सुरु गर्ने हाम्रो उद्देश्य हो।
हामी सबैको सरोकार।
आजको सन्दर्भ एउटा प्रश्नबाट सुरु गरौँ। सडक केका लागि? हिँड्नका लागि, गुड्नका लागि, अनि कहिलेकाहीँ मौका छोपेर खेलाडीहरू दौडन्छन् पनि। तर सडक बस्न अनि खेल्नका लागि हुँदै होइन। त्यसमाथि पनि बालबालिकाको बस्ने स्थान त सडक हुनै हुँदैन। तर पनि हाम्रो गाउँ, सहर, बजारमा सडकहरूमा यति धेरै बालबालिकाहरू किन छन् त? के कारणले सडकमा बालबालिकाहरू आउँछन्? आजको बाल सरोकारको अङ्क यसैमा केन्द्रित छ। अझ भनौँ, यसरी सडकमा जीवन बिताइरहेका बालबालिकालाई समाजमा कसरी फर्काउने त भन्ने बारेमा आजको अङ्क हामीले केन्द्रित गरेका छौँ।
हामी सबैको सरोकार।
कुनै पनि सहरका लागि सबैभन्दा महत्त्वपूर्ण पूर्वाधार सडक हो। चौडा सडक, त्यसमा चिल्ला अनि नयाँ नयाँ मोडलका सवारी साधन, सडकको दुवै किनारामा लस्करै अग्ला आधुनिक घरहरू। यसैले नै कुनै सहर कति विकसित वा कति आधुनिक छ भनेर चिनाउँछ। हिँड्न, अझ भनौँ कुर्नका लागि हुन् यी सडक। अनि काठमाडौँ र अरू ठूला सहरमा त यी सडकले कहिलेकाहीँ फोहोर बोक्ने काम पनि गर्छ। तर यिनै सडकमा खुल्ला आकाशमुनि रात गुजार्ने एउटा जमात पनि छ। सभ्य सहरवासीले सडक किनारामा फालेको फोहोरमा खेल्ने एउटा ठूलो समूह छ, विशेष गरी कम उमेरका बालबालिकाको। दुःखको कुरा, यो जमातमा धेरैजना कम उमेरका बालबालिका छन्। हामी सडक बालबालिकाको कुरा गरिरहेका हौँ। अब सडक बालबालिकाबारे समाजको बुझाइतिर पनि लागौँ न। घर परिवार नभएका वा घर परिवारले त्यागेका आपराधिक प्रवृत्तिका बच्चा। तर सडक बालबालिकाको यथार्थ यो परिभाषाभन्दा धेरै फरक छ। सडकमा आउने धेरै बालबालिका पारिवारिक झैझगडा, किचलो, कुटपिटबाट विरक्तिएर आउने गरेका छन्। तर सडकमै रहेका साथीभाइको लहलहेमा सडकमै आउने बालबालिका पनि कम छैनन्। झन् दशक लामो सशस्त्र द्वन्द्वले घरबाट टाढा सडकमा पुर्याएका बालबालिकाको संख्या पनि धेरै छ। सँगसँगै सहरमा धेरै अवसर हुन्छन्, धेरै पैसा कमाउन सकिन्छ, रमाइलो हुन्छ भन्ने आशमा गाउँको घर छोडेर पछि अलपत्र परेकाहरू पनि सडकमै आश्रित हुन पुगेका हुन्छन्। अनि कतिको त परिवार नै सडकमा हुन्छ। त्यसपछि त उनीहरूका बालबालिका स्वतः सडकमै हुर्कने भए। बालबालिका सडकमा पुग्नु पछाडि अरू पनि धेरै कारण होलान्, तर अहिले हाम्रो चासो भनेको उनीहरूबारे समाजको बुझाइको हो। सडकको जीवन घर अनि परिवारमा बस्नेको भन्दा फरक त हुन्छ नै। को आफन्त, बाटो बिराउँदा डोर्याइदिने को, कोबाट सुरक्षित अनि कसको भर पर्न सकिन्छ भन्ने कुनै ठेगान नै हुन्न। छोटकरीमा भन्दा जंगलको कानुन चल्छ सडकमा। यसैले गर्दा सायद सभ्य समाजका सदस्यहरूलाई लागेको हो सडक बालबालिका हिंस्रक हुन्छ भनेर। फेरि बाटो बाटोमा गम सुँग्दै गरेका तथा नाम बोल्दै गरेका केही बालबालिकालाई देख्दा यस्तो लाग्नु पनि सक्छ। तर सडक बालबालिकाको यथार्थ यदि निहाल्ने हो भने उनीहरूको अवस्था निकै माया लाग्दो छ, अपेक्षित छ अनि चिन्तापूर्ण पनि।
सबैले नसोच्लान्, तर यस्ता केही व्यक्ति अनि केही सङ्घ संस्था छन् जसले उनीहरूको हितका लागि केही केही गरिरहेका छन्। कुनै शुक्रबार बिहान 7 बजेतिर यदि तपाईँ काठमाडौँको टुँडिखेल पुग्नुभयो भने यी साना ठूला भाइबहिनी फुटबल खेलमा रमाइरहेको देख्न पनि पाउनुहुनेछ। काठमाडौँका विभिन्न ठाउँबाट आउँछन् सडक बालबालिकाहरू यहाँ फुटबल खेल्न। खेल्ने पोसाक त हुँदैन, तर खेलाडीहरू पनि हुन्छन्। तर साथीको खेललाई बडो चासोका साथ नियालिरहने आँखाहरू भने थुप्रै हुन्छन्। कहिले कुनै प्रतियोगिता भइहाल्यो भने आफ्नो टोलीलाई पनि त जिताउनु पर्यो नि, अरूभन्दा राम्रो पनि त खेल्नु पर्यो नि। रमाइलो आफ्नो ठाउँमा छ, तर यसरी सडक बालबालिकालाई फुटबल खेल्न जुटाउनु पछाडि कारण पनि छ। यही कारण खुलाउँदै पियर एडुकेटर सन्तबहादुर सिन्ताङ।
सबै एरियाको भाइ चाहिँ हप्ताको एक दिन त्यहाँ फुटबल खेल्छ जोइन्टली। अनि त्योमा चाहिँ एउटा एपिसी नेपाल र यो सिबिनबाट चाहिँ हामी जोइन्टली गरेका छौँ अहिलेसम्म। त्यस कारणले हरेक शुक्रबार फ्राइडे चाहिँ त्यसमा चाहिँ भाइहरूलाई मनोरञ्जनको लागि फुटबलको गेम चाहिँ गर्ने गरिन्छ सधैँ।
कुरा गर्दा सडक बालबालिका भनेर एकैचोटि सम्बोधन गरिन्छ, तर सडकमा रहेका बालक र बालिकाको अवस्थामा धेरै भिन्नता हुन्छ। बालकको तुलनामा बालिकामाथि शारीरिक र मानसिक हिंसाको सम्भावना अलि बढी नै हुन्छ। यही कारणले बालकको तुलनामा बालिकाको लागि सडकको जीवन अझ बढी कठिन हुन्छ। यसैले जति धेरै खेल, स्वच्छ मनोरञ्जन अनि सकारात्मक भावनाको सडक बालकका लागि आवश्यकता छ, त्योभन्दा धेरै गुणा बढी शारीरिक र मानसिक सँगै भावनात्मक रूपमा बलियो हुनु सडक बालिकाको आवश्यकता हो। तर फुटबल? शुक्रबारको यो कार्यक्रमले कसरी समेट्छ त सडक बालिकालाई? पियर एडुकेटर शारदा बुढाथोकी।
धेरै सर मिसहरू आइरहनुहुन्छ संस्थाको, अनि उहाँहरूसँग चाहिँ अब हामी दिदीबहिनीहरू गएर हामी उनीहरूसँग कुरा चाहिँ गरेर हुन्छौँ। अब उनीहरूले त्यहाँ अब नसा नै गरेर चाहिँ बसिरहेको हुँदैनन्, अब आफ्नो आफ्नो कुराहरू गर्छन्, काम के गरिरहेछ, कसरी बसिरहेछ, के समस्या छ, त्यो सोधपुछ भइरहेको हुन्छ। हामीहरू धेरै अब संस्थाको दिदीबहिनीहरूसँगै गएर सबैजना मिलेर उनीहरूसँग कुराकानी गरेर हुन्छौँ।
गाह्रो छ, साँच्चै भन्दा हामीले सोच्न सक्ने भन्दा पनि धेरै गाह्रो छ सडकमा जीवन बिताउन बालबालिकालाई, विशेष गरी बालिकालाई। तर धेरै सङ्घ संस्थाहरू सक्रिय रहेकाले पहिलेको तुलनामा अहिले बालबालिकालाई अलि सजिलो भएको हो कि भन्ने अनुभव सुनाउनुहुन्छ यही क्षेत्रमा काम गरिरहेको संस्था एपिसी नेपालका कार्यक्रम व्यवस्थापक केदार छेत्री।
हामीले के गर्न सक्छौँ भने ठुलोहरूलाई एउटा ट्रेनिङ दिने हो कि ऱ्यापमा गएर राख्ने हो कि, होइन? एउटा एपिसीले मात्रै गर्न सक्दैन, हामीले सबै संस्थाहरू चाहिन्छ, सिबिन चाहिन्छ, हरेक संस्थाहरू चाहिन्छ। मिलेर गऱ्यो भने सायद एकजुट भयो भने, जस्तो अहिले फुटबल टिम एकजुट भएर खेल्छ नि पास, त्यसरी गोल हान्दा हान्दा गयो भने सायद राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
एपिसीका केदार छेत्रीको विचारमा अहिले सडकमा बालिकाको संख्या घट्दै गएको छ, तर यही क्षेत्रमा काम गर्ने फरक फरक संस्थाको यसबारे फरक फरक धारणा रहेको पाइन्छ। यहाँ कुरा सडकमा कति बालिका घटे र कति बालक बढे भन्ने मात्रै होइन, बालबालिका सडकमै आउन नदिन के गर्ने र भएकालाई कसरी समाजमा फर्काउने भन्ने हो, अनि सडकमा रहन्जेल पनि कसरी उनीहरूको जीवनलाई सजिलो र सुरक्षित बनाउने भन्ने पनि हो। यो काममा अहिले कोही कोही अनि केही केही संस्था लागिरहेका छन्, तर सडकमा कठिन जीवन बिताइरहेकाहरूलाई नै सबल बनाएर सामान्य जीवनतिर आकर्षित गर्नु अहिलेको आवश्यकता हो। यसमा खेल मार्फत सानो प्रयास भएको मात्रै हो। दशैंको बेला चङ्गा उडाउने काममा खुब रमाए सडक बालबालिका। चङ्गासँगै मन पनि उडाए होलान्। भोलिपछि म पनि यसो गर्छु, उसो गर्छु भन्ने केही विचार चङ्गा सँगसँगै माथि माथि पुर्याए पनि होलान्। अनि अहिले फुटबल कहिले कहिले मात्रै हुने भए पनि यस्ता गतिविधिले उनीहरूमा सपना अनि आशा जगाउने विश्वास यस क्षेत्रमा लागिरहेकाहरूको छ।
त्यसैले त फुटबललाई माध्यम बनाएर अहिले सडक बालबालिकालाई सामान्य जीवनतर्फ डोर्याउने प्रयास भइरहेको छ। खेल्नु अघि काठमाडौँको टेबहाल नजिकै सबैजना चिया खान्छन्, गफ गर्छन्। सबै भेट्ने अनि मज्जाले चिया नास्ता गर्न पाउने भएकैले पनि फुटबल नखेल्ने सडक बालबालिका पनि यहाँ आउँछन्। त्यसपछि सबै लाग्छन् टुडी खेलतिर। अनि सुरु हुन्छ हो हल्ला, हाँसो, खुसी र फुटबल। खेल खेल्ने खेल्छन्, नखेल्ने हेर्छन्, हेर्न पनि नहेर्ने साथी सङ्गीसँग गफ गर्छन्। आफूलाई परेको समस्या र दुःखको बेली विस्तार लगाउँछन्। समाधानका उपाय पनि आफू आफै खोज्छन्। कसैको कुनै प्रगति छ, कसैले केही अवसर भेटाएका छन् भने त्यसबारे एक अर्कालाई जानकारी गराउँछन्। आफूहरू बाहेक अरू कसैको सहयोग नै चाहिने भए सङ्घ संस्थाका दाइ दिदीलाई भन्छन्। घाउ चोटपटक लागेका, औषधि खानुपर्ने जस्ता सडक बालबालिकाहरूले पनि यही अवसरमा उपचार पाउँछन्। यसरी हेर्दा सडक बालबालिकाका समस्या अनि सडक बालबालिकाको कारणले समाजमा सिर्जेको समस्याको समाधान ढोकैमा आइसक्यो कि जस्तो लाग्छ। समाधानतिर अगाडि बढिरहेको त हो, तर समस्या अझै गहिरो छ। यस क्षेत्रमा लागिरहनुभएकी पियर एडुकेटर विमला तिवारी भन्नुहुन्छ, सडक बालबालिकामा रहेको गम सुँघ्ने बानीले सबैभन्दा बढी अप्ठ्यारो पार्ने गरेको छ।
हामीले त्यहाँ शुक्रबार ल्याउनुको कारण चाहिँ किन हो भन्दाखेरिमा चाहिँ उनीहरू चाहिँ केही कुराको लागि चाहिँ त्यो जुन गमहरू कन्टिन्युली खाइरहन्छ, उनीहरू चुरोटहरू पिइरहेको हुन्छ, नसामा उनीहरू डुबिरहेको हुन्छ। तर त्यो समयमा पनि केही समयको लागि भए पनि त्यो नसालु पदार्थहरूबाट चाहिँ उनीहरूलाई टाढा राख्नको लागि हामीले बिहान 7 बजेदेखि लगभग 10 बजेसम्म नै हामीले खेलाउँछौँ खेल। त्यो खेलाउने त्यहाँनिर अवधिभरिमा चाहिँ त्यो बच्चाहरू चाहिँ दौडिरहेको हुन्छ। त्यो समयमा उनीहरूले त्यो नसालाई चाहिँ भुलिदिन्छ। 24 घन्टासम्म नसा गर्नु र त्यो 24 घन्टामा 3 घन्टा माइनस गराउन सक्नु पनि त्यो चाहिँ हाम्रो लागि चाहिँ एकदम ठुलो अचिभमेन्ट नै हो।
गम सुँघ्न पैसा जम्मा गर्नका लागि बालबालिकाले जस्तोसुकै काम गर्न पनि पछि पर्दैनन्। कुट्ने, पिट्ने, लुट्ने, अरूको शारीरिक शोषण स्वीकार्ने जस्ता काम गर्न सजिलै तयार हुन्छन् एउटा गमको ट्युबका लागि। फेरि सडकमा बालिकाका लागि गजबको एउटा नियम पनि हुन्छ। यदि कुनै समूह वा गुटको संरक्षणमा रह्यो भने अर्को गुटका समूहले ती बालिकालाई दुःख दिँदैनन्। तर कुनै समूह वा गुटमा छैन भने उसको शारीरिक, मानसिक अनि आर्थिक शोषणको कुनै सीमा नै हुँदैन। अब फेरि कुनै समूहको संरक्षणमा बस्दा त्यही समूहकाहरूबाट शोषणमा पर्ने सम्भावना त जिउँदै रहन्छ। त्यसमाथि गम सुँघ्नेहरूको साथ पर्यो भने त। यही अवस्थाबारे थप जानकारी दिँदै फेरि एकपटक पियर एडुकेटर विमला तिवारी।
उनीहरूसँग कुरा गर्दा चाहिँ उनीहरू चाहिँ प्रायः जसो धेरै जसो बहिनीहरू चाहिँ अब अलिकति आफ्नो एज ग्रुपको साथीहरू केटाहरूको चाहिँ संरक्षणमा बसेर चाहिँ उनीहरूकै सपोर्टमा चाहिँ बसेको चाहिँ फिल भएको छ। अनि त्यतिखेर पनि अब सर्टेन टाइमको लागि उनीहरू चाहिँ त्यो लिडरसँग भएपछि पनि केही समयपछि लिडरले छोड्नु बित्तिकै उनीहरूको अवस्था चाहिँ पूर्ण फेरि जोखिममा नै आएको चाहिँ देखिएको छ। उनीहरूलाई कसैले खान दिन्छन्, ल म तँलाई एक प्याकेट ग्लुकिन दिन्छु भन्यो भने चाहिँ त्यो फलानु ठाउँबाट गएर चाहिँ यो सामान लिएर आइज भन्यो भने उनीहरू त्यो रेडी हुन्छन्। किनभने उनीहरूसँग पैसा हुँदैन भनेको टाइममा जो काम गर्न जान्छन् उनीहरूसँग हुन्छ, तर काम गर्न जाँदा पनि सामान मालहरू भेटिएन भने चाहिँ उनीहरूसँग पैसा हुँदैन। अनि त्यो समयमा चाहिँ उनीहरूले त्यो चाहिँ स्वीकार गर्छन् जुन खालको उनीहरूलाई प्रपोजल आउँछ नसाको लागि।
यस्तोमा फुटबल होस्, चङ्गा उडाउने होस् वा अरू कुनै रमाइला काम गतिविधिमा लगाउँदा सडक बालबालिका कुलतबाट छुटेको अनि सामान्य जीवनतर्फ मोडेका केही उदाहरणले पनि यस क्षेत्रमा काम गरिरहेकाहरूलाई हौस्याएको छ। सडककालाई समाजमा फर्काउने काम भने धेरै गाह्रो छ। सामाजिक तिरस्कारकै कारण पनि सडकमा पुगेका कतिपय बालबालिका आज वयस्क भइसकेपछि पनि समाजमै दयनीय अनि दुःखले भरेको जीवन बिताइरहेका छन्। यसैले सडक बालबालिकालाई खेल, मनोरञ्जन सँगसँगै सिपमूलक तालिम दिने, समाजमा फर्कन सजिलो हुने बाटो देखाइदिने काम अति आवश्यक ठान्नुहुन्छ पियर एडुकेटर सन्त बहादुर सिन्ताङ।
हामीले चाहिँ लङ टर्मलाई अथवा त्यो तालिम दिएर पनि उनीहरूलाई तालिम दिएर केही गरी 6 महिना तालिम हो भने अर्को 6 महिना चाहिँ तपाईँको प्र्याक्टिकल तालिम राख्नुपर्छ। तपाईँको त्यसमा स्यालेरी केही आउँदैन, उल्टो ट्रान्सपोर्टदेखि खाजादेखि आफूले पे गर्नुपर्छ। त्यो भयो भने चाहिँ तपाईँहरूको ठुलो भाइहरू सडकबाट धेरै कम हुन्छ।
एकातिर भएकालाई समाजमा फर्काउने प्रयास, तर अर्कोतिर कुन्नी कहाँबाट नयाँ नयाँ बालबालिकाहरू सडकमा आइ नै रहेका हुन्छन्। साना ठूला सङ्घ संस्थाले आफू आफै एक्लै एक्लै काम गरिरहेका छन् अनि भइरहेका कुनै कामको मूल्याङ्कन पनि राम्ररी भइ नरहेकै कारणले पनि समस्या कम गर्न गाह्रो भइरहेको मान्नुहुन्छ केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धिताल।
हामीले अहिलेसम्म सडक बालबालिकाको निम्ति थुप्रै सङ्घ संस्थाहरूले काम गरिराखेको छ, तर पनि सडकमा बच्चाहरू अझै पनि हामी देखिन्छन्। त्यसकारण यो स्थिति आउन नदिनको निम्ति हामीले दुई चरणमा काम गर्न आवश्यक छ। पहिलो चरणमा सडकमा रहेका बालबालिकाहरूलाई सडकमा नरहने स्थिति सिर्जना गर्नुपर्यो र त्यहाँ सडकबाट उद्धार गरेर उनीहरूको राम्रो पुनर्स्थापना गर्नुपर्यो र त्यो पुनर्स्थापन गर्नका निम्ति उनीहरूलाई सामाजिकरण गर्नेदेखि लिएर उनीहरूलाई चाहिँ शिक्षा, स्वास्थ्य, सिप शिक्षा लगायतका सबै व्यवस्थापनहरू गर्न आवश्यक हुन्छ। र यो एउटा सरकारी निकायले, संस्थाले मात्रै गर्न नसक्ने भएको कारणले गर्दाखेरि यो क्षेत्रमा क्रियाशील रहेका सबै सङ्घ संस्था र स्थानीय निकाय समेतको संलग्नतामा ती सडकमा रहेका बालबालिकाहरूको उद्धार गर्ने र यो क्रममा हामीले आवश्यकता अनुसार प्रहरीको चाहिँ पनि सहयोग आवश्यकता हुन सक्दछ र यसमा क्रियाशील सङ्घ संस्था, सामाजिक कार्यकर्ताहरू सबैको सहयोग आवश्यकता हुन सक्दछ, त्यो गर्ने।
बालबालिका यसै पनि धेरै आतुर हुन्छन्, नयाँ नयाँ कुरा जान्न अनि सिक्न धेरै चञ्चल हुन्छन्। अनि त्यसमाथि सडकमा रहेका बालबालिका त झन् कुनै पनि ठाउँमा स्थिर भएर बस्नै सक्दैनन्। यसैले उनीहरूको तथ्याङ्क राख्नुहोस् वा उनीहरूको लागि कुनै काम गर्न गाह्रो निकै हुन्छ। बाल अधिकार संरक्षणको क्षेत्रमा काम गरिरहेको संस्था सिविन नेपालका अध्यक्ष माधव प्रधान।
सडक बालबालिका भनेको अब एकदम मोबाइल हुन्छ। उनीहरू पैसा पायो भनेदेखि लासादेखि लिएर बम्बईसम्म पुग्छन्, होइन? कहाँ चाहिँ अवसर छ भन्ने खोजीमा चाहिँ एकदमै लागिरहने र उनी मनमा लाग्यो भनेदेखि जहाँ पनि पुग्ने बालबालिकामध्ये सडक बालबालिका हुन्। त्यसले गर्दाखेरि उनीहरू चाहिँ अब एकचोटि यसो टक्क गन्दैमा अब यति बालबालिका सडकमा छ भन्ने त्यही तथ्याङ्कलाई चाहिँ हामीले मान्ने हो भनेदेखि अब कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। यसलाई नै आधार मानेर भन्दाखेरि त्यति सान्दर्भिक हुँदैन होला। त्यसले गर्दाखेरि सडक बालबालिका एउटा चाहिँ अवधिहरू हुनु पऱ्यो कि अब एक वर्ष चाहिँ पूर्ण रूपमा अध्ययन गरेर चाहिँ त्यसको तथ्याङ्क निकाल्ने हो कि अथवा 6 महिना चाहिँ एकदम पूर्ण अध्ययन गरेर निकाल्ने हो कि, तर एकचोटि अध्ययन गरेर त्यो चाहिँ कम्प्लिट हुँदैन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब मैले चाहिँ विशेष गरी अब सरकारी निकाय र सामाजिक संस्थालाई चाहिँ यसको ड्युरेसन चाहिँ हुनु पऱ्यो क्या। एक वर्षसम्म चाहिँ अध्ययन गर्दाखेरि सडकमा कति बालबालिका रहेछन् त, उनीहरू बाहिर जाने, भित्र आउने, घरमा जाने, फेरि पुनः सडकमा आउने, यस्तो खालको बालबालिकाको चाहिँ त्यहाँ चाहिँ तथ्याङ्क हुनु पर्यो।
तर सडक बालबालिकाका लागि जीवनको पीडा कम गर्ने भन्दै सङ्घ संस्थाहरूले उनीहरूलाई लुगा कपडा बाँड्ने, खाना खुवाउने, क्यामेरा लगेर दिने, घुमाउन लाने भन्दै केही क्षणिक काम गरिदिँदा अबोध बालबालिकालाई सडक झन आकर्षित हुन गएको छ। गाउँमा बस्दा कठिन काम गर्नुपर्ने, सहरमा त सित्तैमा खान पाइने, लुगा पाइने, टिभी हेर्न पाइने, घुम्न पाइने अनि केही नलागे मागेरै भए पनि पैसा कमाउन सकिने भन्ने लोभमा पनि साथीको लहै लहैमा सडकमा झर्ने गरेका छन्। यसैले पनि समस्या समाधानका लागि भनेर काम गरिरहेका केही सङ्घ संस्थाले झनै जटिलता थपेको केन्द्रीय बाल कल्याण समितिका कार्यकारी निर्देशक तारक धितालको भनाइ छ।
अब सडक बालबालिकाको निम्ति कसैले काम गर्छ भने सडकलाई बालबालिकाको निम्ति आकर्षित बनाउने होइन, सडकबाट बालबालिकालाई कसरी टाढा बनाउने भन्ने खालका कार्यक्रमहरू आउनुपर्दछ। सडकमा गएर खाना बाँडिदिने, लुगा बाँडिदिने, मनोरञ्जनको दिने अथवा चाहिँ नि अन्य त्यो सेवाहरू दिने यस्ताले त्यो सडक चाहिँ बालबालिकाको निम्ति आकर्षित बन्दै गइरहेको अवस्था छ। यसलाई न्यूनीकरण गर्नुपर्दछ र अब आगामी दिनहरूमा त्यसरी सडकमा गएर त्यस्ता चाहिँ नि एउटा चाहिँ बाँड्ने अथवा सडकलाई बढी आकर्षित बनाउने खालका कार्यक्रमहरूलाई चाहिँ नि न्यूनीकरण गर्ने र त्यसलाई चाहिँ नि निरुत्साहित गर्ने खालले नै त्यो कार्यविधिहरू बनिराखेको छ। र आगामी दिनहरूमा अब हामीले त्यसो नगर्ने, बरु कसैले गर्न चाहन्छन् भने उसको सुरुवातदेखि पुनर्स्थापनासम्म उनीहरूले कुनै एउटा कम्पोनेन्टमा सहयोग पुर्याउन सक्दछ। त्यसै कारण यो एकीकृत सहयोग हुनुपर्यो।
यस्तोमा सङ्घ संस्थाको कामलाई एकीकृत रूपले अगाडि लान सकियो, अझ भनौँ एकै दिशामा विभिन्न सङ्घ संस्थाले मिलेर काम गर्न सकियो भने सडक बालबालिका बारे अहिलेको समस्या समाधान गर्न धेरै सजिलो हुन्छ। घुमन्ते सडक बालबालिकालाई समाजमा फर्कने बाटो देखाइदिन सकियो भने कोही पनि बालबालिका सडकमा रहन नचाहने सिभिन नेपालका अध्यक्ष माधव प्रधानको विचार छ।
यसको लागि रेस्पोन्स गर्ने चाहिँ निकाय हुनै पर्यो र कुनै बालबालिकाले चाहिँ घर छोड्यो भने के कारणले घर छोड्यो, उसको बाबाआमाले चाहिँ तुरन्त चाहिँ सम्बन्धित ठाउँमा चाहिँ खबर गर्नु पर्यो, हैन? खबर गरेर चाहिँ सहयोग दिनु पर्यो। जसले चाहिँ अब बाबाआमाले चाहिँ बालबालिकालाई संरक्षण दिन सक्दैन, त्यसले चाहिँ त्यस्तो बाआमालाई चाहिँ अब सरकारी निकाय अथवा अन्य ठाउँबाट चाहिँ सहयोग गर्ने ठाउँहरू हुनु पर्यो, हैन? यस्तो नहुँदाखेरि चाहिँ के भने बालबालिकाहरू चाहिँ निरन्तर रूपमा सडकमा आउने, अप्ठ्यारोमा पर्ने यो कुराहरू रहिरहन्छ। यसको लागि अब हामीले बनाउनुतिर लाग्नुपर्छ।
कुनै पनि बालबालिकाको गन्तव्य सडक हुनै सक्दैन, अझ भनौँ हुनै हुँदैन। बालबालिकालाई त माया चाहिन्छ, राम्रो रेखदेख, स्याहार अनि शिक्षा चाहिन्छ र परिवार, समाज अनि सरकारले यसको व्यवस्था गर्नै पर्छ। फुटबल खेललाई एउटा बाटो बनाएर अहिले केही मानिस अनि केही सङ्घ संस्था सडकका हाम्रा बालबालिकाको मनमा पस्ने प्रयासमा छ। उनीहरूलाई समाजमा फर्काउन प्रोत्साहित गर्दैछ। तर समाजकै जबसम्म यसमा साथ रहँदैन, सडकमा बालबालिका कुनै न कुनै बहानामा झरी नै रहनेछ अनि सास्ती खपि नै रहनेछ। हाम्रो समाजको सभ्यतामाथि प्रश्नचिन्ह खडा गरि नै रहनेछ। तर समाजकै जबसम्म यसमा साथ हुँदैन, सडकमा बालबालिका कुनै न कुनै बहानामा झरी नै रहनेछन् अनि सास्ती खपि नै रहनेछन् अनि हाम्रो समाजको सभ्यतामा औँला ठडाइ नै रहनेछन्, प्रश्नचिन्ह खडा गरि नै रहनेछन्।
हामी सबैको सरोकार।
यो सँगै कार्यक्रम बाल सरोकारको आजको अङ्कको हामी अन्त्यमा आएका छौँ। आजको कार्यक्रमबारे कुनै सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, सिभिन नेपाल, पोस्ट बक्स नम्बर 4374, काठमाडौँ। अनि हामीलाई इमेल गर्नका लागि हाम्रो इमेल ठेगाना हो balsarokaar@mos.com.np। अर्को साता कार्यक्रममा नयाँ विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि यो एउटा बाल अधिकार बारेको गीत छोड्दै हामी बिदा हुन्छौँ। नमस्कार।
किन लाग्छ मेरो आँसु भोलि मोती बन्छ, किन लाग्छ मेरो दुःख भोलि खुसी बन्छ। मेरो आज सित रोए दुखे त के भयो, म पर्खुला भोलिलाई, भोलि त मेरै हो। घामको सानो टुक्रा ओढेको छु।
मलाई ठुलो भएर एकदम पपुलर सिङ्गर बन्नु मन छ।
मलाई चाहिँ ठुलो भएपछि डान्सर र डक्टर बन्न मन छ।
म चाहिँ एउटा राम्रो ब्युटिसियन बन्न चाहन्छु।
मलाई भोलि पर्सि ठुलो भएर गएपछि टिचर बन्नु मन छ।
मेरो चाहिँ भविष्यमा गएर एउटा समाजसेवी बन्ने र सँगसँगै गायिका बन्ने इच्छा छ।
ठुलो भएपछि चाहिँ सिङ्गर र नर्स चाहिँ एकदम बन्ने इच्छा छ।
भविष्यमा हिरोनी।
घामको सानो टुक्रा ओढेको छु, सारा पीडालाई कतै भुलेको छु। जस्तो उड्न आकाशलाई रोजेको छु, सागरलाई भेट्न नदी बनी हिँडेछु।
बाल अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि